स्वागत छ र तपाईलाई सहजीकरण गर्नका लागि तपाई समक्ष हाजिर भएको छु तपाईकै प्रशिक्षक म सुरेश अर्याल। हामी निरन्तर रूपमा तपाईसँगै छौँ साथीहरू। जो जो साथीहरू शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ वा शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, जो जो साथीहरू शिक्षा अधिकृत प्रास विनीको तयारी गर्दै हुनुहुन्छ, तपाईको तयारीलाई नै थप मजबुतीकरण गर्ने ध्येयले हामी निरन्तर रूपमा पम्पाज एजुकेसन मार्फत तपाईसँग यसरी जोडिरहेका छौँ। र आज पनि मैले तपाईलाई शिक्षा खण्डबाट प्रश्नहरू लिएर तपाई समक्ष हाजिर भएको छु। तपाईहरू कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला। तपाईहरू कहाँ कहाँबाट चाहिँ हामीसँग जोडिनु भएको छ। जो जो नयाँ साथीहरू हुनुहुन्छ, नयाँ साथीहरूले कमेन्ट सेक्सनमा न्यू भनेर लेख्नु होला र पुरानो साथीहरूले चाहिँ रेगुलर भनेर लेखिदिनु होला है त। जो नयाँ साथीहरू हुनुहुन्छ, नयाँ साथीहरूले कमेन्ट सेक्सनमा न्यू भनेर लेखिदिनुहोस् र पुराना साथीहरूले कमेन्ट सेक्सनमा रेगुलर भनेर लेखिदिनु होला। तपाईहरूकोतिरको मौसमी अवस्था के कस्तो छ त्यो बताउन सक्नुहुन्छ। सो म तपाईलाई जानकारी गराउँ, हामीले पम्पाज एजुकेसन मार्फत तपाईलाई शिक्षक लाइसेन्स र शिक्षक सेवा आयोगका नियमित कक्षाहरू सञ्चालन गरिरहेका छौँ। जो जो साथीहरू चाहिँ हाम्रो नियमित कक्षामा जोडिनु भएको छैन र तपाईँ हामीसँग नियमित रूपमा अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँले पम्पाज एजुकेसनको अफिसियल पेजमा रहेका विभिन्न नम्बरहरूमा हेरेर हामीसँग जोडिन सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ साथीहरू, र साथीहरूलाई अनुरोध गरेँ जो जो साथीहरू फेसबुक लाइभमा भर्खरै मात्र जोडिनु भएको छ, भर्खरै मात्र फेसबुक लाइभमा जोडिने साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनु होला। एक मिनट मैले तपाईँलाई सेयर गर्ने समय छुट्याएँ, त्यसपछि हामी हाम्रो सेसनलाई स्टार्ट गर्छौँ है त। ल, एक चरण चाहिँ सबैजना साथीहरूले एक चरण चाहिँ विभिन्न ग्रुपमा पेजमा आफ्नै वालमा सेयर गरेर सहयोग गर्नुहोस् त। सबैजना साथीहरूले फटाफट सेयर मार्नुहोस् त। ल साथीहरू, ल एक मिनट मैले सेयर गर्ने समय छुट्याएँ है त साथीहरू, त्यसपछि हामी हाम्रो सेसनलाई स्टार्ट गर्छौँ। ओके, ल गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई। म हजुरको यहाँ कमेन्ट स्क्रोल गरिरहेको छु, को को साथीहरूले सेयर गर्नुभयो, कतिजना साथीहरूले सेयर गर्नुभयो एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनु होला। तपाईँहरू कहाँ कहाँबाट जोडिराख्नु भएको छ? रेगुलर जोडिने साथीहरूले रेगुलर लेख्नु होला, जो साथीहरू चाहिँ नयाँ हुनुहुन्छ न्यू लेख्नु होला। एकचोटि सबैजना साथीहरूले चाहिँ सेयर गरिदिनु होला, त्यसपछि हामी हाम्रो सेसनलाई स्टार्ट गर्छौँ है त। ल नमस्ते हजुर, नमस्ते नमस्ते, गुड इभिनिङ। ल के छ हजुरहरूको खबर खाबर? ल भन्नुहोस् त, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ सबैजना साथीहरू? ल नमस्ते नमस्ते नमस्ते, गुड इभिनिङ है। साथीहरू जोडिँदै हुनुहुन्छ, गङ्गाजी आइसक्नु भएको छ, लक्ष्मीजी हुनुहुन्छ, प्रकाशजी हुनुहुन्छ। साथीहरू जोडिने क्रम जारी छ। म हजुरको यहाँ कमेन्ट पनि सँगै स्क्रोल गरिरहेको छु। ल मेलिपजी आइसक्नु भएको छ, नमस्ते, गुड इभिनिङ। प्रतीक ढुङ्गाना सर यहाँलाई पनि स्वागत छ। समिताजी पनि आइसक्नु भएको छ, यहाँलाई पनि स्वागत गरेँ। तपाईँहरू कहाँ कहाँबाट जोडिनु भएको छ हाम्रो कमेन्ट सेक्सनमा लेखिदिनु होला। नमस्ते नमस्ते, गुन्ज ठाकुरजी आइसक्नु भएको छ, म सुर्खेतबाट भन्नुभएको छ बलरामजीले। सङ्गीताजी नमस्ते नमस्ते, एकदम ठिक छ हजुर, हाम्रो पनि यहाँ एकदम आराम छौँ। एलबर्सी विष्टजी आइसक्नु भएको छ, निर्मल जीएम निकै छ भन्दै हुनुहुन्छ। रुन्ची कान्छी पनि आइसक्नु भएको छ, हजुरको नाम नै कडाके हजुर है। प्रतीक ढुङ्गाना इलामबाट हुनुहुन्छ, कोपिलाजी पनि जोडिसक्नु भएको छ, रानीजी यहाँलाई पनि जय श्रीराम नमस्ते है। बुटोलदेखि हुनुहुन्छ पूजा थारुनीजी, यहाँलाई पनि स्वागत छ। सनी गोलेजी आइसक्नु भएको छ, चाँदनी यादव यहाँलाई पनि स्वागत गरेँ। रोल्पाबाट हुनुहुन्छ हाम्रो बस्नेत सर, नुवाकोटदेखि हुनुहुन्छ हाम्रो चाहिँ श्रेष्ठजी है। रेखाजी नमस्कार छ, स्वागत छ। प्रकाशजी नमस्ते है त। ल निलमजी स्वागत छ यहाँलाई पनि, युनिकाजी पनि आइसक्नु भएको छ। र एक चरण सबैजना साथीहरूले सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनुहोस्, त्यसपछि हामी स्टार्ट गरौँ है त। एकचोटि सबैजना साथीहरूले ल सेयर हाल्नुहोस् त साथीहरू। कमलाजी नमस्ते, स्वागत छ। दिपाजी पनि आइसक्नु भएको छ। कञ्चनजी यहाँलाई पनि स्वागत छ। सूर्यजी पनि जोडिनु भएको छ, सुमनजी पनि आइसक्नु भएको छ। ल रेडी हुनुहुन्छ गाइज? सबैजना साथीहरू रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस् त, then will start our session. ल, रेडी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस् त। रानीजी उदयपुरबाट भन्नुभएको छ, सिराबाट ज्योतिजी जोडिँदै हुनुहुन्छ, दार्चुलाबाट आउनु भएको छ निरुजी, चाँदनीजी राजविराजबाट हुनुहुन्छ। रेडी हुनुहुन्छ सबैजना साथीहरू? ल, कृतिजी नमस्ते, स्वागत छ। बिनुजी पनि आइसक्नु भएको छ। आरतीजी नमस्ते, नमस्ते, झापाबाट आरती हुनुहुन्छ। ओके, ल आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ सबैजना साथीहरू? जेकेटी भनेको जाजरकोट भन्नुभयो होला प्रकाशजीले। सो सबैजना साथीहरू रेडी हुनुहुन्छ होइन त? आजको पहिलो नम्बरको प्रश्न स्टार्ट गरौँ साथीहरू। कमेन्टका लागि रेडी हो? सबैजना साथीहरू रेडी हुनुहुन्छ नि? Okay, let's go for question number 1। ल साथीहरू, पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ। प्रश्न ध्यानपूर्वक हेर्नुहोला र यसको सही जवाफ दिनुहोला। शिक्षण सुधार योजना यानि कि टिचिङ इम्प्रुभमेन्ट प्लान निर्माण र कार्यान्वयन गरी जवाफदेहिता निर्माण गर्ने प्राथमिक दायित्व कसको हो? अप्सन ए स्थानीय शिक्षा अधिकारी, अप्सन बी योजना अधिकृत, अप्सन सी प्रधानाध्यापक, अप्सन डी शिक्षक। ल, पहिलो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? ल फटाफट लेख्नुहोस् त साथीहरू, सबैजना साथीहरूले। नमस्ते नमस्ते, गुड इभिनिङ। ल स्वागत छ है त सबैजना साथीहरूलाई, हार्दिक स्वागत छ, नमस्ते छ। ओके, ल ल रेडी हुनुहुन्छ होइन त? ओके, त के लगाउनु भयो साथीहरू? तपाईँको समय सकिसकेको छ। पहिलो नम्बरको प्रश्नको राइट आन्सर हजुरलाई के लाग्यो? हजुरले के लगाउनु भयो ल भन्नुहोस् त? 100% स्योर भन्ने साथीहरूले, 100% स्योर भन्ने साथीहरूले केमा लगाउनु भयो ल भन्नुहोस् त? TIP, teaching improvement plan, शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन गरी जवाफदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व कसको हो? Yes, obviously the correct answer is option D, शिक्षक। यदि हजुरलाई एसआइपी विद्यालय सुधार योजना भने भए अप्सन सी हुन्थ्यो, प्रधानाध्यापक हुन्थ्यो। अहिले शिक्षण सुधार योजना भन्यो, शिक्षकले आफ्नो शिक्षण सिकाइमा सुधार गर्नका लागि बनाउने योजना। कसले? शिक्षकले आफ्नो शिक्षण सिकाइमा सुधार गर्नका लागि बनाउने योजना है। शिक्षकले अहिले चाहिँ के भन्छ, विद्यमान सिकाइ उपलब्धि के छ, विद्यार्थीको सिकाइ उपलब्धि कस्तो छ र त्यसलाई सुधार गर्नका लागि के के गर्न सकिन्छ भनेर बनाउने योजना नै शिक्षण सुधार योजना हो, टिआइपी हो। यो कसले बनाउँछ त भन्दा शिक्षकले बनाउँछ। सो अप्सन डी लगाउने साथीहरू तपाईँको उत्तर मिलेको छ, कङ्ग्रेचुलेसन। कतिजना साथीहरूले अप्सन डी लगाउनु भयो? डी लगाउने साथीहरूले कमेन्ट सेक्सनमा मी भनेर लेख्नु होला। म यहाँ हजुरको चाहिँ रिपोर्ट हेर्दैछु। जम्मा 27 जना साथीहरूले यसको राइट आन्सर दिनुभएको छ। 27 जना साथीहरू हुनुहुन्छ। मनोज महरा, कविता चलाउने, उषा राजवंशी, शिक्षा सेवा, निर्मल जीएम, कृष्ण किराँती, गीतु यादव, केबी बस्नेत, लाइफ आचार्य लगायत 27 जना साथीहरूलाई हार्दिक बधाई छ, शुभकामना छ। So guys, are you ready for next question? Next क्वेसनका लागि रेडी हुनुहुन्छ? सुरुमै गया भन्दै हुनुहुन्छ। ल, नेक्स्ट क्वेसन्सका लागि रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी लेख्नुहोस् त। So let's go for second number question. दोस्रो नम्बरको प्रश्न ध्यान दिएर हेर्नुहोला। हेर्नुहोस् त, दोस्रो नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ। कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने कार्य तलका मध्ये कुन हो? अप्सन ए विद्यार्थीलाई व्यक्तिगत भिन्नताले स्वीकार्ने, अप्सन बी विद्यार्थीका क्षमता अनुसारको समूह निर्माण गर्ने, अप्सन सी व्यक्तिगत भिन्नताको आधारले मात्रै कक्षा सहभागितामा फरक नपर्ने व्यवस्था गर्ने, अप्सन डी सबै विद्यार्थीलाई कक्षामा सहभागी हुने र क्षमता प्रदर्शन गर्ने अवसर प्रदान गर्ने। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल नमस्ते नमस्ते। सेकेन्ड नम्बरको क्वेसन्सको राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल लेख्नुहोस् त सबैजना साथीहरूले फटाफट सेकेन्ड नम्बरको क्वेसन्सको right answer. Well, यो टाइम is over, तपाईँको समय सकिसकेको छ साथीहरू।
र ओभियसली धेरै साथीहरूले यसको राइट आन्सर दिनुभएको छ र करेक्ट आन्सर भनेको अप्सन सी हो। व्यक्तिगत भिन्नताको आधारले मात्र कक्षा सहभागितामा फरक नपर्ने भन्यो। फरक पर्ने नै के का कारणले गर्दा हो? व्यक्तिगत भिन्नताका कारणले गर्दा हो, इन्डिभिजुअल डिफरेन्सका कारणले गर्दा हो। यसले चाहिँ के भन्यो? व्यक्तिगत भिन्नताका आधारले कक्षा सहभागितामा फरक नपर्ने गरी व्यवस्था मिलाउने भन्यो। सो अप्सन सी नै यसको गलत आन्सर हो है। अप्सन सी नै यसको गलत आन्सर हो। र अप्सन सी भनेर राइट आन्सर दिने साथीहरू 42 जना साथीहरू हुनुहुन्छ। सो गङ्गा छेत्री, टिकाराम भट्टराई, रविना मोक्तान, निर्मल जीएम, दिपाश्री, प्रास तयारी, मान्ता लिम्बू, सबिन एक्का, अमृत कुमार छेत्री लगायतका साथीहरूलाई हार्दिक बधाई छ, शुभकामना छ। म बढेँ अगाडि साथीहरू, म बढेँ अगाडि। रेडी हुनुहुन्छ तपाईँहरू? Are you guys ready? Ready हुनुहुन्छ? रेडी हुनुहुन्छ भने कमेन्टमा रेडी लेख्नुहोस् न। रेडी हुनुहुन्छ नि होइन? ओके, सो let's go साथीहरू, let's go for question number 3। हेर्नुहोस् त, तेस्रो नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ। शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? अप्सन ए पाठको उद्देश्य र विषयवस्तु, अप्सन बी विद्यार्थी संख्या र शिक्षकको कार्यबोझ है त्यो, अप्सन सी शिक्षण सामग्रीको उपलब्धता र शिक्षकको रुचि, अप्सन डी शिक्षण सामग्रीको उपलब्धता र भौतिक अवस्था। शिक्षण विधि छनौटको मुख्य आधार के हो भन्ने प्रश्न हो। शिक्षण विधि छनौटको मुख्य आधार कुन हो? हजुरलाई के लाग्यो ल भन्नुहोस् त। नमस्ते हजुर, नमस्ते नमस्ते। तेस्रो नम्बरको प्रश्नको राइट आन्सर हजुरलाई के लाग्यो? सबैजना साथीहरूले लेखिदिनुहोस् त। क्वेसन नम्बर 3 को राइट आन्सर हजुरलाई के लाग्यो? वेल, यो टाइम is over. मलाई जहाँसम्म लाग्छ धेरै साथीहरूले यसको राइट आन्सर दिनुभएको छ। Obviously the correct answer is option A. तपाईँ के उद्देश्यका लागि, के उद्देश्य पुरा गर्नको लागि कुन विषयवस्तु पढाउँदै हुनुहुन्छ त? तपाईँले हासिल गर्ने उद्देश्य र अध्यापन गर्ने विषयवस्तुमा आधारित रहेर तपाईँले के गर्नुपर्छ? विधिको छनौट गर्नुपर्छ, सामग्रीको छनौट गर्नुपर्छ। सो अप्सन ए यसको राइट आन्सर हो, हैन? अप्सन ए लगाउने साथीहरू कतिजना हुनुहुँदो रहेछ त? मी लेख्नुहोस् त मिल्ने साथीहरूले। यस, 67 जना साथीहरूले यसको राइट आन्सर दिनुभएको छ। शिक्षा सेवा, जानकी धामी, सबिना जागरी, उषा राजवंशी, प्रास तयारी, हेमा महरा, पूजा थारुनी, रबिना मोक्तान, रेजिना पोखरेल लगायतका साथीहरूलाई हार्दिक बधाई छ, शुभकामना छ। कति साथीहरूले मिलाउनु भयो? कति साथीहरूले मिलाउनु भयो? यस, अब म जान्छु अगाडि साथीहरू, क्वेसन नम्बर 4। ओके, चौथो नम्बरको प्रश्न हेर्नुहोस् त। चौथो नम्बरको प्रश्न ध्यान दिएर हेर्नुहोस् है त। चौथो नम्बरको प्रश्न, ल यो त अलि साह्रै नै सानो भयो जस्तो लाग्यो, कतिको बुझ्नुहुन्छ। विशेष शिक्षण विद्यालयमा विशेष शिक्षक है, यो शिक्षण भएछ। विषय शिक्षक सुन्नुहोस् है, ध्यान दिएर नदेख्नु होला। विषय शिक्षक विद्यालयमा अनुपस्थित हुँदा शोकको अनुभूति हुन नदिई कक्षा कोठामा विद्यार्थीलाई सिकाइ क्रियाकलापमा सक्रिय रूपमा क्रियाशील गराउन तलका मध्ये कुन उपाय अपनाउनु उपयुक्त हुन्छ? अप्सन ए प्रत्येक विद्यार्थीलाई मोबाइल चलाउन दिएर, अप्सन बी विद्यार्थीलाई कम्प्युटर प्रयोगशालामा अभ्यास गर्न दिएर, अप्सन सी विद्यालयको डिजिटल बोर्ड मार्फत विशेष शिक्षकले शिक्षण गरेको भिडियो विद्यार्थीहरूलाई नै चलाउन दिएर, अप्सन डी विभिन्न विषयमा दिएको गृह कार्य गर्न लगाएर। यदि विशेष शिक्षक एब्सेन्ट भयो है, सब्जेक्ट टिचर एब्सेन्ट भयो, के गर्न लगाउने त बच्चालाई भन्ने प्रश्न हो। ल भन्नुहोस् त, सब्जेक्ट टिचर एब्सेन्ट भयो, विद्यार्थीलाई के गर्न लगाउने? ल हो, के गर्न लगाउने त भन्दा the correct answer is option C, विद्यालयको डिजिटल बोर्ड मार्फत विशेष शिक्षकले शिक्षण गरेको भिडियो विद्यार्थीहरूलाई नै के गर्न लगाउने? चलाउन दिने। हेर्नुहोस् है, यसको राइट आन्सर के अरे साथीहरू? यसको राइट आन्सर के हो रे? यसको right answer option C. Okay, option C यसको राइट आन्सर है त। यस, कतिजना साथीहरूले राइट टाइममा आन्सर दिनुभएको थियो? ओके, करेक्ट आन्सर दिने साथीहरू 52 जना साथीहरू हुनुहुँदो रहेछ। टिकाराम भट्टराई, गङ्गा छेत्री, सबिन याक्खा, सरिता रुचाल, चन्दा श्रेष्ठ, केपी सिंह, अमृता बुढा, प्रासा तयारी, सबिना जागरी लगायतका साथीहरूलाई हार्दिक बधाई छ, शुभकामना छ। अगाडि बढौँ साथीहरू, अगाडि बढौँ, नेक्स्ट नम्बरको प्रश्नमा जाउँ। रेडी हुनुहुन्छ? ल ओके, let's go साथीहरू। आजको तपाईलाई मैले चाहिँ पाँचौं नम्बरको प्रश्न राखेँ। पाँचौं नम्बरको प्रश्न हेर्नुहोस् त, सहयोगात्मक सिकाइमा शिक्षकको कस्तो भूमिका अपेक्षित हुन्छ? विद्यार्थीलाई व्यक्तिगत रूपमा अध्ययन गर्न प्रेरित गर्ने, विद्यार्थीहरूलाई व्यक्तिगत परियोजनामा मात्र केन्द्रित गराउने, समूहगत कामका लागि मार्गनिर्देशन दिने, विद्यार्थीलाई शैक्षिक कार्यक्रममा प्रतिस्पर्धी बनाउने। ल भन्नुहोस्, पाँचौं नम्बरको प्रश्नको राइट आन्सर हजुरलाई के लाग्यो? पाँचौं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू। गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते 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 है। ल ल लेख्नुहोस् त, पाँचौं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? ओके, यो टाइम is over, तपाईँको समय सकिसकेको छ। The correct answer is option C. जब हजुरलाई यो सहयोगात्मक सिकाइ भन्छ नि, यो सहयोगात्मक सिकाइले समूह कार्यलाई जोड दिन्छ। सहयोगात्मक सिकाइले समूह कार्यलाई जोड दिन्छ। समूह कार्यमा शिक्षकको भूमिका कस्तो हुन्छ त भन्दा तिनीहरूलाई मार्गनिर्देशन दिने है, मार्गनिर्देशन दिने। सो अप्सन सी यसको राइट आन्सर। कतिजना साथीहरूले मिलाउनु भयो? मिलाउने साथीहरूले कमेन्ट सेक्सनमा मी भनेर लेख्नुहोस् त। मिलाउने साथीहरूले कमेन्ट सेक्सनमा मी भनेर लेख्नुहोस् त। यस, ल कङ्ग्रेचुलेसन, बधाई छ साथीहरू। 40 जना साथीहरूले यसको राइट टाइममा राइट आन्सर दिनुभएको रहेछ। 40 जना साथीहरूले। खगेन्द्र ढुङ्गाना, सरिता थापा, उषा राजवंशी, शिल्पा सुनार, मनिषा गिरी, कविता चलाउने, शिक्षा थापा, अमृता बुढा, मनिता रखाल लगायतका साथीहरूलाई हार्दिक बधाई छ, शुभकामना छ। म जान्छु अगाडि छैटौँ नम्बरको प्रश्नमा। हेर्नुहोस् त, क्वेसन नम्बर 6। ओके, विविधतायुक्त कक्षाका विद्यार्थीका विभिन्न चाहना, इच्छा र लक्ष्य पुरा गर्न शिक्षकले प्रयोग गर्ने बहुआयामिक प्रक्रिया तलका मध्ये कुन शिक्षामा अपनाइन्छ? अप्सन ए अनौपचारिक शिक्षा, अप्सन बी विशेष शिक्षा, अप्सन सी समावेशी शिक्षा, अप्सन डी परम्परागत शिक्षा। क्वेसन नम्बर 6 को राइट आन्सर भन्नुहोस् त। क्वेसन नम्बर 6 को राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल नमस्ते नमस्ते नमस्ते, गुड इभिनिङ है त, स्वागत छ यहाँहरू सम्पूर्णलाई। क्वेसन नम्बर 6 को राइट आन्सर दिनुभयो। क्वेसन नम्बर 6 को राइट आन्सर दिनुभयो हजुरहरूले। ओके, के लगाउनु भयो ल भन्नुहोस् त क्वेसन नम्बर 6 मा? Yes, obviously the correct answer is option C, समावेशी शिक्षा। जब हजुरलाई विविधतायुक्त कक्षा भन्छ नि, हैन, विविधतायुक्त कक्षा भन्छ नि, ओभियसली त्यो केसँग सम्बन्धित छ? इन्क्लुसिभ एजुकेसन, समावेशी शिक्षासँग सम्बन्धित छ। सो अप्सन सी यसको राइट आन्सर हो। कतिजना साथीहरूको मिल्यो अप्सन सी? अप्सन सी कतिजना साथीहरूको मिल्यो? ल कङ्ग्रेचुलेसन, ल बधाई छ है त, ल बधाई छ साथीहरू, ल मौज गर्नुहोस्। अगाडि जान्छु म, नेक्स्ट नम्बरको प्रश्न हेर्नुहोस् त। नेक्स्ट नम्बरको प्रश्न, डोनाल्ड जोहारले सन् 1997 मा अघि सारेको नवौं बौद्धिकता कुन हो? अप्सन ए अन्तर्वैयक्तिक, अप्सन बी अन्तर्मुखी, अप्सन सी प्रकृतिमुखी, अप्सन डी आध्यात्मिक। ल भन्नुहोस् त, डोनाल्ड जोहारले सन् 1997 मा अघि सारेको नवौं बहुबौद्धिकता कुन हो अथवा नवौं बौद्धिकता कुन हो? अन्तर्वैयक्तिक, हैन, अन्तर्मुखी, प्रकृतिमुखी र आध्यात्मिक। क्वेसन नम्बर 7 को राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। क्वेसन नम्बर 7 को राइट आन्सर एकदमै फास्ट फास्ट लेख्नुहोस् न साथीहरू।
क्वेसन नम्बर 7 को राइट आन्सर। र तपाईको समय सकिसकेको छ साथीहरू। And obviously the correct answer is option D. Option D आध्यात्मिक बहुबौद्धिकता। नत्र भने बहुबौद्धिकता जम्मा कति प्रकारको हुन्छ भनेर पढेको? बहुबौद्धिकता 8 प्रकारको हुन्छ भनेर पढेको, 8 प्रकारको हुन्छ भनेर पढेको हैन। तर यो डोनाल्ड जोहारले चाहिँ नवौं बहुबौद्धिकता थप गरे, त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी आध्यात्मिक बहुबौद्धिकता भन्छौँ। अप्सन डी यसको राइट आन्सर है, अप्सन डी यसको राइट आन्सर। ओके, र अप्सन डी भन्ने साथीहरू कतिजना साथीहरू हुनुहुँदो रहेछ त? यसो नाम जपौँ त, हजुरहरूको नाम जपौँ है त, हजुरहरूको नाम जपौँ। जम्मा 50 जना साथीहरू हुनुहुन्छ। सबिन याक्खा, कविता चलाउने, निर्मल जीएम, प्रमिला बोहरा, उषा राजवंशी, अनिसा सेन्चुरी, भगवती राहुल, सबिना जागरी, हेमा महरा लगायतका साथीहरूलाई हार्दिक बधाई छ, शुभकामना छ। ल ल अगाडि बढेँ साथीहरू, म अगाडि बढेँ। म गएँ 8औं नम्बरको प्रश्नमा, क्वेसन नम्बर 8। ल हेर्नुहोस् त, शिक्षण सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने मुख्य कुरा कुन हो? अप्सन ए विद्यार्थी संख्या, अप्सन बी पाठको उद्देश्य, अप्सन सी कक्षा कोठाको आकार र प्रकार, अप्सन डी सामग्रीको प्रकार। ल अहिले जस्तो प्रश्न आइहाल्यो यो त हैन। फास्ट फास्ट कमेन्ट गर्नुहोस् त ल। And your time is over, तपाईँको समय सकिसकेको छ साथीहरू। The correct answer is obviously option B पाठको उद्देश्य, पाठको सदस्य, पाठको उद्देश्य। हेर्नुहोस् त, पाठको उद्देश्य। र यो पाठको उद्देश्य भनेर राइट आन्सर लगाउने साथीहरू 106 जना साथीहरू हुनुहुँदो रहेछ। कङ्ग्रेचुलेसन अलग। यहाँ जागरी परिवारको नाम उच्चारण गर्नुपर्ने बेला भएको छ, नाम जप्नुपर्ने बेला भएको छ। सबिना जागरी, कमला जागरी, सरिता थापा, जानकी धामी, प्रास तयारी, उषा राजवंशी, कविता चलाउने, गीतु यादव, केबी बस्नेत लगायतका साथीहरूलाई हार्दिक बधाई छ, शुभकामना छ। म जान्छु अगाडि अगाडि साथीहरू, म गएँ क्वेसन नम्बर 9 मा। ल हेर्नुहोस् त, क्वेसन नम्बर 9 प्रश्न ध्यानपूर्वक हेर्नुहोला। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार विषम परिस्थितिमा, त्यो विषय भएको रहेछ त्यसलाई विषम बनाउनुहोस्, विषम परिस्थितिमा समेत उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिन भनिएको सक्षमता देहाय अनुसार कुन सक्षमतामा पर्दछ? अप्सन ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन बी निरन्तर सिकाइ तथा पेसागत विकास, अप्सन सी शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, एन्ड अप्सन डी सिकारु सम्बन्धी ज्ञान। लेख्नुहोस् लेख्नुहोस् फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले। शिक्षक सक्षमता प्रारूप, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार विषम परिस्थितिमा समेत उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिन भनिएको सक्षमता देहाय अनुसार कुन सक्षमतामा पर्दछ? सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन, निरन्तर सिकाइ तथा पेसागत विकास, शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, सिकारु सम्बन्धी ज्ञान। यसको प्रश्नमै उत्तर छैन र साथीहरू, प्रश्नमै उत्तर छैन र। हेर्नुहोस् त, यसले के भनेको छ? विषम परिस्थितिमा समेत उपयुक्त वातावरण सिर्जना गर्ने भन्यो। विषम परिस्थितिमा समेत उपयुक्त वातावरण सिर्जना गर्ने भन्यो। हो, यो चाहिँ सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन अन्तर्गत पर्यो है। हेर्नुहोस् त, सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन अन्तर्गत पर्यो। यस, ल यस, कतिजना साथीहरूले मिलाउनु भयो ल भन्नुहोस्, कतिजना साथीहरूले मिलाउनु भयो ल भन्नुहोस् त। ओके, ल कङ्ग्रेचुलेसन। र मिलाउने साथीहरू यहाँ देखिन्छ नि, हजुरले भनेर हुन्छ र होइन, हजुरले ढाँट्न पाइन्छ र। जम्मा 24 जना साथीहरूले यसको राइट आन्सर दिनुभएको छ। टिकाराम भट्टराई, प्रास तयारी, पूजा थारुनी, निर्मल जीएम, प्रमिला बोहरा, केपी सिंह, जानकी धामी एल्बर्ट सी विष्ट, सबिन याक्खा लगायतका साथीहरूलाई हार्दिक बधाई छ, शुभकामना छ। अगाडि बढे म 10औं नम्बरको प्रश्नमा जान्छु। क्वेसन नम्बर 10। ल हेर्नुहोस् त, तलका मध्ये समावेशी शिक्षाको मुख्य सिद्धान्त कुन हो? अपाङ्गता भएका विद्यार्थीहरूलाई छुट्टै शिक्षा दिने, शैक्षिक मापदण्ड पुरा गर्ने विद्यार्थीहरूका लागि मात्र शिक्षा दिने, क्षमता वा पृष्ठभूमि फरक भएका सबै विद्यार्थीहरूले सँगै सिक्ने, प्रतिभाशाली विद्यार्थीहरूका लागि विशेष कार्यक्रमको व्यवस्था गर्ने। समावेशी शिक्षाको मुख्य सिद्धान्त कुन हो भन्ने प्रश्न। ल भन्नुहोस् त, 10औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? क्वेसन नम्बर 10 को राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल हौ, अब हजुरले कुराकानी बुझिहाल्नु भएको छ, कुराकानी बुझिहाल्नु भएको छ। जब हजुरलाई समावेशी शिक्षा भन्छ नि, समावेशी शिक्षा भन्ने बित्तिकै साथीहरू सबै विद्यार्थीहरूले सँगै सिक्ने, फरक फरक क्षमता भएका, फरक पृष्ठभूमिबाट आएका, होइन? ल हेर्नुहोस् त, हो यस, सँगै सिक्ने, सँगै सिकौँ, सँगै अगाडि बढौँ वाला धारणा हो क्या यो, है। यस, सो यसको राइट आन्सर के हुने भयो? Obviously option C. Option C लगाउने साथीहरू कतिजना हुनुहुन्थ्यो? 78 जना, यानि कि 78 जना साथीहरू हुनुहुन्थ्यो। गङ्गा छेत्री, केबी बस्नेत, निर्जला दाहाल, अनिसा सेन्चुरी, आर्या खड्का, सरिता थापा, लाइफ आचार्य, सबिना जागरी, हिमानी ओली लगायतका साथीहरूलाई हार्दिक बधाई छ, शुभकामना छ। ल भन्नु साथीहरू, अहिलेसम्म ल हेर्नुहोस् त, अहिलेसम्म हजुरले कतिवटा मिलाउनु भयो त? टप 10 मा पर्ने साथीहरू को को हुनुहुन्छ त हालसम्मको स्थितिमा भन्दा 10वटा मिलाउने साथीहरू 2 जना हुनुहुन्छ, निर्मल जीएम र कविता सायद चलाउने होला पछाडि। त्यसपछि 9वटा मिलाउने साथीहरू प्रास तयारी, सबिना जागरी, उषा राजवंशी, सरिता थापा, अमृता बुढा, अमृत कुमार छेत्री, गीतु यादव र प्रमिला बोहरा हुनुहुन्छ। ल यहाँहरू लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई छ, शुभकामना छ। So are you guys ready for next question? कतिवटा मिलाउनु भयो हजुरहरूले अहिलेसम्ममा? अहिलेसम्ममा हजुरहरूले कतिवटा मिलाउनु भयो? नेक्स्ट क्वेसन्सका लागि रेडी हुनुहुन्छ? कतिवटा मिल्यो अहिलेसम्म? हो ल let's go है त। आज सी अप्सनमा राइट आन्सर छ, झटारो हान्दा पनि मिल्छ भन्दै हुनुहुन्छ। हो र हजुर? त्यस्तो हो र भनेको, त्यस्तो हो र भनेको। गलत दिनेको नाम आउने रहेछ भन्दै हुनुहुन्छ। गलत दिनेको कहाँ गलत दिनेको नाम आउँछ? हजुर पनि मजाक गरी बक्सनुहुन्छ यार। अहिलेसम्म मेरो कति छ हेरिदिनु त, हजुरलाई नै थाहा छ नि, हजुरलाई नै थाहा छ नि है। ल अगाडि बढेँ साथीहरू, म अगाडि बढेँ नेक्स्ट नम्बरको क्वेसन्सका लागि। क्वेसन नम्बर 11 हेर्नुहोस् है, क्वेसन नम्बर 11। ओहो यो त यति गर्दा पनि देखिएन यार, अब देखिन्छ। ल हेर्नुहोस् त, कि देख्नु भएन? म पढ्छु सुन्नुहोस् है, नदेख्नु भयो भए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विशेषतः नवप्रवेशी शिक्षकलाई लक्षित गरी शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 तयार पारी कार्यान्वयनमा ल्याएको छ। यसको मुख्य उद्देश्य के हो? के को मुख्य उद्देश्य सोधेको रहेछ? के को मुख्य उद्देश्य सोधेको रहेछ? शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधिको। नवप्रवेशी शिक्षकको कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा सहायता पुर्याउनु, नयाँ शिक्षकलाई विद्यालयको दैनिक नियम र आचरणमा अभ्यस्त बनाउनु, नवप्रवेशी शिक्षकको पठन पाठनबाट विद्यार्थी सन्तुष्ट छन् कि छैनन् भन्ने थाहा पाउनु, शिक्षक परीक्षण कालमा रहने भएकोले निजको कक्षा क्रियाकलापको नियमित अनुगमन गर्नु। ल भन्नुहोस्, यसको राइट आन्सर के हो त? ल भन्नुहोस् त, यसको राइट आन्सर भन्नुहोस् त। वेल, अब यो क्वेसन्स पढ्दा पढ्दै यसको समय सकिसकेको थियो र करेक्ट आन्सर भनेको अप्सन ए हो साथीहरू। त्यो शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि जुन चाहिँ 2080 साल असोजको 12 गते चाहिँ जारी भएको थियो। 2080 6/12मा, 2080 6/12मा 6/12 मा जारी भएको मेन्टरिङ, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधिको मुख्य उद्देश्य भनेको नवप्रवेशी शिक्षकको कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा सहायता पुर्याउनु। अप्सन ए यसको राइट आन्सर। ल हेर्नुहोस् त, अप्सन ए यसको राइट आन्सर। ल यति ठुलो अप्सन पढ्दा पढ्दै समय सकिहाल्छ है। यस्तै तिरिमिरी नै हुन्छ हजुर, तिरिमिरी नै हुन्छ। जाँचमा पनि यस्तै तिरिमिरी बनाउने प्रश्न सोध्छ क्या, जाँचमा पनि यस्तै तिरिमिरी बनाउने प्रश्न सोध्छ। अहिले एकदम छोटो छोटो सजिलो सजिलो क्वेसन गरेर आहा कति मिल्यो भनेर मक्ख परेर के गर्नुहुन्छ र, होइन? अप्सन ए कतिजनाले लाउनु भएको थियो? अप्सन ए 41 जना साथीहरूले लाउनु भएको रहेछ। पारु गौतम, शिक्षा सेवा, सबिन याक्खा, निर्जला दाहाल, एल्बर्सी विष्ट, जानकी धामी, सरिता थापा, समिता शान्ति अधिकारी लगायतका साथीहरूलाई हार्दिक बधाई छ, शुभकामना छ। ल अगाडि गए साथीहरू, म क्वेसन नम्बर 12, नेक्स्ट क्वेसन साथीहरू हेर्नुहोस् त। ल विद्यालयमा विभिन्न किसिमका द्वन्द्वहरू उत्पन्न हुन्छन्, ती द्वन्द्वहरूको व्यवस्थापन गर्ने सबैभन्दा उपयुक्त तरिका कुन हो? अप्सन ए द्वन्द्वबाट जोगिनु, अप्सन बी सौदाबाजी गर्नु, अप्सन सी सहजीकरण गर्नु, अप्सन डी समस्या समाधान गर्नु। ल लेख्नुहोस् त, विद्यालयमा विभिन्न किसिमका द्वन्द्वहरू उत्पन्न हुन्छन्, ती द्वन्द्वहरूको व्यवस्थापन गर्ने सबैभन्दा उपयुक्त तरिका कुन हो? क्वेसन नम्बर 12 को राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले फटाफट फटाफट लेखिदिनु होला। यस, यो टाइम is over, तपाईँको समय सकिसकेको छ। And the correct answer is option C, सहजीकरण गर्नु। सहजीकरण गर्नु है, द्वन्द्वको व्यवस्थापन गर्ने उपयुक्त तरिका भने सहजीकरण गर्नु हो। अप्सन सी यसको राइट आन्सर। र अप्सन सी भनेर राइट आन्सर दिने साथीहरू जम्मा 23 जना साथीहरू हुनुहुन्छ। पढ्ने साथीहरूको अनिकाल लागेको छ यो देशमा। पुष्पा जोशी, निर्जला दाहाल, कमला जागरी, केबी बस्नेत, पवित्रा राजवंशी, अनिसा सेन्चुरी, राजेश बाबु, सरिता रुचाल, सरस्वती सुनार लगायतका साथीहरूलाई हार्दिक बधाई छ, शुभकामना छ। ल कतिजना साथीहरूले मिलाउनु भयो ल भन्नुहोस् त, मिलाउने साथीहरू कतिजना हुनुहुन्छ? मिलाउने साथीहरू कतिजना हुनुहुन्छ? ल ओ मिलिङ भन्दै हुनुहुन्छ। ल मिलिङ मिलिङ, खुसी भइन्। अब मिलेपछि त खुसी हुनु पर्यो नि। मिलिङ तपाईँहरू अब खुसी भइन् है। ल कङ्ग्रेचुलेसन, बधाई छ। ल ल ओके, अगाडि बढौँ, अगाडि बढौँ साथीहरू। 13औं नम्बरको प्रश्न, 13औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापनको अवधारणाभित्र तलका मध्ये कुन प्रयोजनका लागि कक्षा कोठा व्यवस्थापन गर्नु पर्दैन? सकारात्मक सिकाइ वातावरण सिर्जना गर्न, सिकारुलाई सिकाइप्रति जिम्मेवार बनाउन, शिक्षक विद्यार्थी बीच असल सम्बन्ध विकास गर्न, गृह कार्य तथा परियोजना कार्य सम्पन्न गराउन। 13औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? क्वेसन नम्बर 13 को राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल लेखिदिनुहोस् त साथीहरू, सबैजना साथीहरूले क्वेसन नम्बर 13 को राइट आन्सर। 13औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? ल गयो खोलातिर भन्दै हुनुहुन्छ, यो खोलातिर जानु भएन हजुर, ठाउँमै हिँड्नु पर्यो, बाटोमा हिँड्नु पर्यो। खोलातिर गयो भने त कुराकानी बिग्रियो नि, कि कसो भन्नुहोस् त? यस, यो टाइम is over, तपाईँको समय सकिसकेको छ। And the correct answer is obviously option D. गृह कार्य कक्षा कोठाभित्र गर्दैन क्या कसैले, होइन? गृह कार्य कक्षा कोठाभित्र गर्दैन कसैले। गृह कार्य परियोजना कार्य सम्पन्न गराउने भनेको यो कक्षा कोठा बाहिरको कुरा हो, त्यसकारणले गर्दा यो कक्षा कोठा व्यवस्थापनभित्र पर्दैन भनेर बुझ्नुपर्छ। सो अप्सन डी लगाउने साथीहरू तपाईँको आन्सर मिलेको छ, कङ्ग्रेचुलेसन, बधाई छ। जम्मा 48 जना साथीहरूले मात्र यसको राइट आन्सर दिनुभएको छ राइट टाइममा। शिक्षा सेवा, सबिना जागरी, सरिता थापा, पूजा थारुनी, उषा राजवंशी, भगवती रावल, प्रमिला बोहरा, सुस्मिता जी हुनुहुन्छ, सविता विसुन्की लगायतका साथीहरूलाई हार्दिक बधाई छ, शुभकामना छ।
म जान्छु अगाडि साथीहरू, नेक्स्ट नम्बरको प्रश्न हेर्नुहोस् त। नेक्स्ट नम्बरको प्रश्न, गणित पढाउँदा शिक्षकले कमजोर र सक्षम विद्यार्थीलाई एउटै समूहमा राखे, यसको प्रमुख उद्देश्य के हो? अप्सन ए समय बिताउनु, अप्सन बी सहपाठी सहयोगबाट सिकाइ बढाउनु, अप्सन सी परीक्षा लिनु, अप्सन डी प्रतिस्पर्धा बढाउनु। गणित पढाउँदा शिक्षकले कमजोर र सक्षम विद्यार्थीलाई एउटै समूहमा राखे, यसको प्रमुख उद्देश्य के हो? नमस्ते हजुर, नमस्ते नमस्ते, गुड इभिनिङ, स्वागत छ यहाँहरू सम्पूर्णलाई। तपाईँलाई थाहा छँदैछ साथीहरू, हामीले पम्पाज एजुकेसन मार्फत शिक्षक लाइसेन्स र शिक्षक सेवा आयोगका कक्षाहरू सञ्चालन गरिराखेका छौँ। यदि हजुर हाम्रो नियमित कक्षामा जोडिन चाहनुहुन्छ भने तपाईँले चाहिँ पम्पाज एजुकेसनको अफिसियल नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। मैले हजुरलाई 14 नम्बरको प्रश्न राखिसकेको छु साथीहरू। 14 नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। क्वेसन नम्बर 13 को, क्वेसन नम्बर 14 को राइट आन्सर। ल हजुरहरूलाई के लाग्यो भन्नुहोस् त, क्वेसन नम्बर 14 को right answer? Yes, obviously the correct answer is option B, सहपाठी सहयोगबाट सिकाइ बढाउनु। किनभने जान्ने विद्यार्थी र नजान्ने विद्यार्थी, कमजोर र सक्षमलाई सँगै राखियो भने त जान्ने विद्यार्थीले नजान्ने विद्यार्थीलाई चाहिँ सिकाउँछ भन्ने अपेक्षा हुन्छ नि त। यो प्रतिस्पर्धा हुँदैन है, जान्ने र नजान्ने बिच कहाँ प्रतिस्पर्धा हुन्छ, जान्नेले नजान्नेलाई सिकाउँछ भन्न पर्यो। अप्सन बी भनेर यसको करेक्ट आन्सर दिने साथीहरू 75 जना साथीहरू हुनुहुन्छ। राइट टाइममा राइट आन्सर दिने साथीहरू केपी सिंह, सरिता थापा, निर्जला दाहाल, सबिना जागरी, जानकी धामी, शिक्षा सेवा, प्रास तयारी, अनिसा सेन्चुरी, आर्य खड्का लगायतका साथीहरूलाई हार्दिक बधाई छ, शुभकामना छ। ओके, ल साथीहरू, 14 नम्बरको प्रश्नको राइट आन्सर यस्तो भयो। र आज जम्मा यही 14वटा प्रश्न मात्रै रहेछन्। आज चाहिँ कम्प्लिट क्विजको अप्सन हजुरले यहाँ देखिसक्नु भएको छ। 14वटा प्रश्नमा हजुरहरूले चाहिँ जम्मा कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो? 14वटा प्रश्नमा कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो त साथीहरू? कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो? ओके, ल कङ्ग्रेचुलेसन साथीहरू, हार्दिक बधाई छ। र आजको क्विज सेसनको, ऱ्यापिड फायर सेसनको चाहिँ विजेता घोषणा गर्ने बेला भइसकेको छ साथीहरू। आज चाहिँ निर्मल जीएम हुनुहुन्छ, 13वटा मिलाउनु भएको छ। त्यस्तै गरी कविता चलाउने 13वटै मिलाउनु भएको छ, गीतु यादव 13वटा मिलाउनु भएको छ, प्रमिला बोहरा यहाँले पनि 13वटा मिलाउनु भएको छ। यहाँहरूको अलमोस्ट सबैजना साथीहरू फर्स्ट हुनुहुन्छ भन्न पाइयो। त्यस्तै गरी 12वटा मिलाउने साथीहरू हुनुहुन्छ, प्रास तयारी, सबिना जागरी, उषा राजवंशी, सरिता थापा, कमला जागरी, अमृत कुमार छेत्री, ममता लिम्बू। त्यस्तै गरी 11वटा मिलाउने साथीहरू केबी बस्नेत, अमृता बुढा, मनिषा गिरी, सविता विसुङ्के, नाइमा राई, जानकी धामीले 10वटा मिलाउनु भएको छ, अनिसा सेन्चुरी 10वटा, हेमा महरा 10वटा, शङ्कर बुढा छेत्री पनि 10वटा। यहाँहरू सम्पूर्णलाई हार्दिक आभार, धन्यवाद, नमस्कार छ साथीहरू। ल अब भोलि चाहिँ हामी यो शैक्षिक अनुसन्धानसँग सम्बन्धित हजुरहरूलाई थाहा छँदैछ, हामीले युनिट 1बाट हेरिरहेछौँ क्या साथीहरू, एकाइ 1देखि हेरिरहेछौँ। भोलि चाहिँ त्यो अन्तिम टपिकमा जान्छौँ हामी, शैक्षिक अनुसन्धानसँग सम्बन्धित टपिकमा रहेर, शैक्षिक अनुसन्धानसँग सम्बन्धित टपिकमा रहेर हामी चाहिँ भोलि प्रश्नोत्तर सेसनमा चाहिँ जोडिनेछौँ है। र जो जो साथीहरू हाम्रो नियमित कक्षामा जोडिनु भएको छैन, तपाईँ नियमित कक्षामा जोडिनका लागि चाहिँ हजुरले पम्पाज एजुकेसनको अफिसियल नम्बर 9811332116 है, 9811332116 यो नम्बरमा हजुरले चाहिँ वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ साथीहरू। यदि तपाईँहरू शिक्षक लाइसेन्सको तयारी गर्न चाहनुहुन्छ, शिक्षक लाइसेन्सको तयारी गर्न चाहनुहुन्छ अथवा शिक्षक सेवा आयोगतर्फको चाहिँ निमाविको चाहिँ परीक्षा नजिकिँदैछ, शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने शिक्षक लाइसेन्स र शिक्षक सेवा आयोगका लागि हजुरले यो 9811332116 मा सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँलाई यो जानकारी गराएँ। हाम्रा रेगुलर साथीहरूसँग 8 बजे भेट्ने बाचा गर्दै अहिलेका लागि भने यो सेसनबाट छुट्ने अनुमति मागे। यहाँहरू सम्पूर्णलाई धन्यवाद। नमस्कार, शुभरात्रि।